पुरस्कृत हुनुभएको छ। उहाँहरूलाई हार्दिक बधाई तथा धन्यवाद भन्न चाहन्छु। म धेरै कुरा राख्न चाहन्न, किनकि अब मान्य रत्नजीले धेरै कुरा राख्नु भएको छ। अब हाम्रो बाटाहरू अलिकति बाङ्गाटिङ्गा भए। तपाईहरू 2074 सालको वैशाखको 31 गते हाम्रो मतदान भएको थियो। त्यतिखेर म आफू पनि उम्मेदवार थिएँ। वैशाखको 29 के अरे 31 गते तपाईहरू निर्वाचित हुनुभयो। तपाईहरू एकैचोटि निर्वाचित भएर एकैचोटि तपाईँको चाहिँ सिद्धिनेछ। मेरो 3 चोटि मैले जितेको छु। मैले 3 चोटि जितेँ। 2074 सालको मङ्सिरमा जिते एकचोटि, अनि त्यसपछि 2077 सालमा जिते एकचोटि, अनि त्यसपछि 2078 सालमा जिते एकचोटि। मैले 3 चोटि जिते। मेरो बाटो यस्तो चाहिँ बाङ्गो टिङ्गो नाक बेली जस्तो बनाइदियो, मलाई थाहा छैन के भयो। तर जनताले दिएको मलाई 5 वर्ष, जनताले हाम्रो आयु, हाम्रो उमेर, तिम्रो उमेर चाहिँ 5 वर्ष है, 5 वर्षमा तिमी अवसान हुन्छ। संविधानले भनेको छ, जनताले मत दिएर त्यसरी दिएको छ। तर पनि यो बीच बीचमा अलि अप्ठान भयो, टुट्यो, श्रृङ्खला टुट्यो। र त्यसो भएको हुनाले मैले यसपालिको बजेटमा बी पनि उच्चारण गरेको छैन र हामी कुनै पनि छलफलमा सहभागी हुने अवसर मिलेको छैन र त्यो अवसर प्रदान गरेको छैन र थिएन। मलाई लाग्छ मसँग त्यस्तो अध्यादेशबाट ल्याएको फर्मेट पनि मसँग छैन। मैले कुन तहमा कति चाहिँ के पर्यो भन्ने नै थाहा छैन। विडम्बना मैले के थाहा पाएको छु भने चौरीदेउरालीमा हाम्रा विकास प्रेमी र हाम्रा मिलनसार नेता गोकुल बास्कोटाले यति हालेको छ, विडम्बना मैले त्यो सुनेको छु। हिमालमा होस्, चाहिँ चौरीदेउरालीमा होस्, महाभारतमा होस्, खानीखोलामा होस्, पनौतीमा होस्, त्यस्तो मैले बुझेको छु। यो निर्वाचन क्षेत्रबाट म जितेका, मलाई थाहा छैन। त्यसो हो भने म असक्षम, म त काम लागेन नि। गर्नुहुन्छ भनेर तपाईँहरूले मत दिनुभयो, मैले गरेन, किनकि यहाँ त गोकुलजी नै आउनुभयो, हिमालमा गोकुलजी नै आउनुभयो। अनि त्यो आउनुको कारण एउटा छ, तपाईँ गोकुलजी आउनु भएको छैन। एकचोटि हाम्रो कुरा चलेको थियो नि चाहिँ खुल्ला मन्दिर पहिला चाहिँ यो संसद विघटनको बेलामा एउटा पक्षको चाहिँ साइबर सेना, अर्को पक्षले भनेको चाहिँ साइबर स्याल, काम त्यसको साइबर स्यालको हो, प्रचार गर्नुहुन्छ। गोइबल शैलीमा चाहिँ हिटलरको चाहिँ सञ्चार मन्त्री गोइबल शैलीमा प्रचार गरे हुन्छ, हजार चोटि प्रयोग चाहिँ प्रचार गरे हुन्छ। अनि सत्य हो कि के हो, जनताले भ्रम परिहाल्छ। यतिसम्म कि तपाईहरुले लेख्नु होला, के अरे चाहिँ हेर्नु होला, तिमालको बृहत खानेपानी आयोजना गरेको अथवा त्यहाँ हामीले सुरुवात गरेको धेरै वर्ष भए। यसपालि बजेटमा के भनिदियो भने चाहिँ यो प्रचार है साइबर स्यालको, कमरेड गोकुल बास्कोटाले तिमालको बृहत खानेपानीमा यति करोड विनियोजन गरिदियो, प्रचार गरिदियो। हो क्या रे? किन मलाई थाहा छैन? म त्यहाँ निर्वाचित अथवा म आफै उपभोक्ता हुँ। यो चाहिँ यो तरिकाले प्रचार भइराखेको छ। त्यसो हो भने उहाँहरूले जस्तै गर्ने हो भने अब के गर्ने होला? विचार गर्नु होला। एकचोटि मोदीले भनेको थियो नि, पानी र बैस चाहिँ माथिबाट आउँछ भनेर भन्थ्यो नि, माथिबाट तलतल झर्ने। उहाँहरूलाई बैस त आयो, बेजोडले आयो, यस्तो बेजोडले आयो कि त्यसलाई थाम्नै सकेन। अहिले कहाँ पुगेको छ, कहाँ पुग्यो त्यो? अब 2 वर्ष मात्रै त्यो चाहिँ थाम्न सकेन भने कहाँ पुग्छ थाहा छैन। यस्तो स्थितिमा भएको छ, यति गुमारो, यति चाहिँ गुमराहमा, यति पीडित भएको छ। अघि नै रत्न कमरेडले भन्नुभएको जस्तै यहाँ त अब चाहिँ 7वटा वडा त के भन्छ चाहिँ एउटा पार्टीले जितेको छ, दुईटा त अलग अलग पार्टीले जितेको छ। सायद दुईटा वडामा पनि प्रतिस्पर्धा चाहिँ यो 7वटा जितेको पार्टी नै होला, ख्याल गर्नुहोस् है। दुईटा वडामा पनि यो 7वटा जित्ने पार्टीकै प्रतिस्पर्धा होला, अरूको होइन होला। अनि यो दुईटा अलग पार्टीले चाहिँ जितेको हुनाले यसलाई चाहिँ बाहिर भाव हेर्ने अथवा यसलाई हेयाको दृष्टिले हेर्ने, अनि चाहिँ धुसिनीमा चाहिँ विकास हुँदा त मेरो पनि हुने हो नि त, त्यो त सोच्नुपर्ने हुने। तर यो तरिकाले बजेटको उचित खालको वितरण भएको छैन, अनुचित खालको चाहिँ वितरण भइराखेको थियो र भयो। मलाई लाग्छ यो हाम्रो पार्टीको विवादको बेलामा प्रत्येक व्यक्तिलाई बोलाएर तिम्रो बाटोमा यति पैसा हालिदिन्छ, तिमी चाहिँ यता हुने हो कि नहुने हो भनेर बार्गेनिङ र त्यसलाई फकाउने कामहरू भएको छ। म यति दिगदार भएको छु कि, यति दिगदार भएको थिएँ कि 165वटा निर्वाचन क्षेत्रको एक एकवटा रोड के अरे बाटो हुन्छ, रणनीतिक सडक। अनि मैले भने मेरो निर्वाचन क्षेत्रमा यो डाँडापारी कोसीपारी हेरी एउटा बाटो पिच भएको छ, अनि अर्कोतिर कोपासी तालढुङ्गा राम्रै चाहिँ बाटो जाँदैछ, उता दाप्चामा पिच भएकै छ। अनि तपाईँको चाहिँ महाभारतमा तपाईँको चाहिँ झन्डै 60 करोडको चाहिँ टेन्डर भएर काम भइ नै राखेको छ। अलिकति चाहिँ बाटो राम्रो चाहिँ तिमालको भएन भने भकुण्डे चाहिँ देखि माम्तीसम्म जाने बाटो भएन। त्यसो हो भने मेरो रणनीतिक सडक चाहिँ तिमालको चाहिँ बनाउने भनेर मैले प्रस्ताव गरेँ। एकजना साथी हुनुहुन्थ्यो, अलिअलि सहयोग गरिराख्नु भएको थियो मलाई। उहाँलाई एक दिन बोलाएछ र बमध्वजले त के पनि गरे छैन, तिम्रो तिमालमा त हेर्दै हेरे छैन, मैले हालिदिएको छु 50 करोड, त्यो टेन्डर पनि तँलाई नै पार्छु र तिमी चाहिँ यता आउने हो कि होइन भनेर मजाले फकाएछ। उहाँलाई निकै भ्रम परेछ र अर्को साथीले भन्यो, के भनेको हो भने मलाई सोध्यो के हो यो बाटो भनेर। मैले मेरो रणनीतिक सडकभित्र 165वटा निर्वाचन क्षेत्रमा, हाम्रो निर्वाचन क्षेत्रमा एउटा त पर्ने भयो, किनकि हाम्रो कार्यकालभित्र त्यो सक्नुपर्ने हुन्छ। त्यो चोइस गरेर मैले त्यहाँ चाहिँ दिएको। यो अघिल्लो चाहिँ संसद विघटन हुने बेलामा त्यहाँका मान्छेले यति भ्रम पार्यो, त्यही भएर म एकदमै दिगदार भयो कि दिगदार भयो। मान्छे पनि कस्तो हुने होला। म बार बार तिमालमा गएर यो मेरो रणनीतिक सडकभित्र पर्छ। यो खानेपानी मैले अर्को चुनावमा जानिन्जेलसम्म यो सम्पन्न गर्छु। मैले यति बार बार भनेको छु, तर मेरो कुरा टेर पुच्छर लाउने स्थितिमा पुगेन। जहाँ कि कालो कोठरीमा बसेर यो बजेट मैले हालेको हो, यहाँ हो उहाँ हो भनेर कति विश्वास मानेको। मैले हेरेँ, यस्तो स्थिति पनि आउँदो रहेछ, यस्तो स्थिति पनि आउँदो रहेछ। अहिले फेरि चाहिँ यो जो जो साथीहरूले यो फेसबुक प्रचार गरिराखेका छ नि, यो पनि फल्नाले, यो पनि फल्नाले, यहाँ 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 फल्नाको पहलमा भन्ने कुरा छ नि, त्यो कहाँबाट आएको? अध्यादेशबाट आएको। त्यो अध्यादेश, आर्थिक अध्यादेश, यो संसद 3 गते चाहिँ संसदको आह्वान हुन्छ, संसद चाहिँ को बैठकमा हुन्छ, बैठक हुन्छ। त्यो अध्यादेश जुन सरकारले ल्याएको अध्यादेश, यो अध्यादेश त्यो संसदमा टेबल भएन भने स्वतः निष्क्रिय हुन्छ। अनि कसको पहलमा ल्याउने भनेर लेख्ने, फेरि कसरी लेख्ने होला? स्वतः निष्क्रिय हुन्छ। अलिकति पनि तपाईँको चाहिँ ख्याल चाहिँ मूल्य मान्यतामा हिँड्ने कोसिस गरेन। खैर मैले यति मात्रै भने, बजेटको कुरा मैले यसपालिको कुरा मलाई थाहा छैन। खैर हामी मृत्यु शय्यामा थियौँ, भेन्टिलेटरमा थियौँ हामी। अहिले हामी डिस्चार्ज भएर आएको छु, बाहिर आएको छु, म डिस्चार्ज भएको छु। अनि जाँदैछौँ हामी फेरि सदनमा जाँदैछौँ। अनि सदनबाट तपाईँहरूले भनेको कुरा, अब यो चाहिँ बजेट कति अधुरो भयो के भयो मलाई थाहा छैन। हामी फेरि सदनमा जान्छौँ र पूरक बजेटबाट अर्को बजेट ल्याउँछौँ। यो अध्यादेश त गयो, सिद्धियो, यो सिद्धियो, यो अध्यादेश बाँच्दैन नि, किनभने यो टेबल हुनुपर्छ। जुन सरकारले ल्याएको चाहिँ अध्यादेश यो सरकारले टेबल गर्यो भने सिद्धिहाल्यो नि, टेबलै हुँदैन। अनि साथीहरूले लेख्नु भएको यो प्रचार गर्नुभएको कुरा चाहिँ यो पानीको फोका हुनेछ, यो पानीको फोका हुनेछ र फुट्नेछ त्यो। त्यसैले यो पैसा र जवानी र पानी, जवानी र पानी माथिबाट आउँछ र सिद्धिन्छ, तल जान्छ, फर्केर आउँदैन, ओह्रालै झर्छ नि। त्यसैले यो ओह्रालो लाग्ने क्रम सुरु भयो, प्रचारको ओह्रालो सुरु हुन्छ। अहिले चाहिँ अलिअलि चाहिँ ताङ्ग्रेको बेलामा अलिअलि हुन्छ, हामीलाई थाहा छ। किन माओवादी पनि यति ठुलो भएको थियो कि यो जमिनमा थिएन, भुइँमा थिएन के, त्यो आकाशमा व्यङ्गम गरिराखेको थियो। हुँदा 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 कहाँ पुर्याइदियो, हुँदा हुँदा कहाँ पुर्याइदियो? 121बाट 26मा चाहिँ अहिले हेर्नु होला, अहिले एमाले 121 छ नि, एमाले 121 होइन, माओवादी त 238, 238बाट जम्मा 74मा, 81 कि 81मा, 238बाट 81मा आइदियो। अहिले एमाले हेर्नु होला 121 छ, झन्डै झन्डै अब 26 होइन 15मा आउनेछ, त्यो पनि खोइ।
त्यो पनि हामीले दिएका छौँ नि त, हामीले पनि दिएका छौँ नि त। 121 भित्र हामीले दिएका छौँ नि।
त्यसैले यो मैले कहिलेकाहीँ म निर्वाचित भइसकेपछि मैले के भनेको थिएँ भने, मलाई त्यो मोदीले भनेको कुरा होइन, यो जवानी चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्यो भने त घरजम हुन्छ नि, जवानी चाहिँ राम्रो व्यवस्थापन गरेन भने त सिद्धियो नि, न घरजम हुन्छ न के हुन्छ। पुरै चाहिँ के भन्छ त्यसलाई, म भन्न आउँदैन मलाई, त्यो चाहिँ त्यस्तो भयो। त्यसैले यो चाहिँ अब यसलाई के हो भने म यति मात्रै भन्छु। र अर्को कुरा चाहिँ के हो भने आगामी दिनमा तपाईहरुले दिएको विश्वास छ, अब त्यो विश्वासमा मैले कति त्यो विश्वासलाई अनुसरण गर्न सक्छु र त्यो गर्दै जाने हो। अब यो फेरि ठेगान छैन, फेरि हामी फेरि मृत्युमा छौँ, फेरि फर्केर जाँदैछौँ, फेरि फर्केर जाँदैछौँ। तर विश्वास छ त्यो फर्किन पर्दैन। कम्तीमा यो अवधिसम्ममा चाहिँ अदालतले के भन्यो भने तिम्रो आयु चाहिँ 5 वर्ष हो, यो 5 वर्ष कायम हुनुपर्छ भनेर भनेको छ। र एउटा ग्रह आइराखेको छ, त्यो ग्रह क्रस गरिसकेपछि सिद्धियो, त्यो गयो। अब त्यो ग्रह चाहिँ के हुन्छ भने एक महिनाभित्र तिमीले चाहिँ विश्वासको मत लि भनेर भनेको छ नि, त्यो हाम्रो लागि चाहिँ ग्रह हो। त्यो एक महिनाभित्र चाहिँ तपाईँको चाहिँ अब त्यो लिन सकेन भने त्यो फेरि गयो, त्यो मृत्युशैयामा पुग्यो, त्यो सबै चियानमै पुग्छ। अब त्यहाँबाट क्रस भइसकेपछि चाहिँ अघिको साइबर सेना चाहिँ 1.5 वर्षभित्र अब त्यसको ओह्रालो लाग्ने क्रम सुरु हुन्छ। त्यसरी यो राम्रो गर्नुहोस्, राम्रो भएको छ। र अहिले यो गाउँपालिकामा तपाईहरुको अन्तिम चाहिँ यो सभा भइराखेको छ। मलाई लाग्छ कतिपय अवस्थामा र कतिपय ठाउँमा गाउँसभाहरू हुन सकिराखेको छैन। तपाईहरुको यहाँ सौहार्द ढङ्गले गाउँसभा सकाउनु भएको छ। स्वाभाविक रूपमा हामी 8 महिनाभित्र फेरि चुनावमा जाँदैछौँ, स्थानीय तहको चुनाव जाँदैछौँ र स्थानीय तहको चुनावमा जाँदा सबैको आफ्नो श्रेष्ठता कायम गर्ने हो र आफ्नो श्रेष्ठता कायम गरेर फेरि विजय भएर आउने हो। र यसमा हामीले 5 वर्षको हाम्रा कर्महरू कस्तो भयो भनेर हेर्नुपर्ने हुन्छ। हाम्रा कर्महरू राम्रो भयो भने जे पनि हुन सक्छ। आज यो एउटा पार्टीले निर्वाचित गरेको छ, यहाँ निर्वाचित हुनुभएको छ, तर अर्को पार्टी आउन पनि बेर छैन। यो कर्म राम्रो भएन भने त आउँछ, अनि कर्म राम्रो भयो भने निरन्तरता पनि हुन सक्छ। स्वाभाविक रूपमा कमजोर मत भएका साथीहरूले कोसिस गर्ने कुरा नै हो र कोसिस गर्ने कुरा हो। उहाँहरूले पनि आफ्नो राजनीतिक श्रेष्ठता हासिल गर्न चाहन्छन् र गर्न सक्छ। त्यसैले हामी यो 5 वर्षको 4 वर्षको बीचमा अब यो तपाईले विनियोजन गरेको रकम तपाईले फेरि पुनः निर्वाचित हुनुभयो भने फरफराप गर्नुहुन्छ, तपाई निर्वाचित भएन भने अर्को पुनः चाहिँ निर्वाचित आएर फरफराप हुन्छ। यो तपाईले आदि मात्रै कार्यान्वयन गर्न सकिन्छ, पाउनुहुन्छ। अब त्यसो भइसकेपछि अहिले हामी निर्वाचनमा पनि जाँदैछौँ। सायद साथीहरूले निर्वाचन केन्द्रीकृत चाहिँ कार्यक्रमहरू पनि बनाएको होला, सबै वडाका साथीहरूले चाहिँ बनाएको होला। अब यो त निर्वाचनमा जाने सबैको चित्त बुझाउने पनि होला। हिजो म एउटा गाउँपालिकासँग बसेको थिएँ कि मेरै गाउँपालिकासँग, त्यहाँ चाहिँ ठोकिदियो, त्यहाँ फेरि अर्को केपी ओली जन्मे, सलाम केपी ओली आयो, कसैले नगनिकन ठोकिदियो, गाउँ सभा नै ठोकिदियो, 12 जना बसेर ठोकिदियो। त्यहाँ फेरि बहुमत छ, एमाले र माओवादी मिलेर बहुमत छ, त्यहाँ प्रमुख प्रतिपक्ष माओवादी छ, माओवादीले 17वटा सिट जितेको छ, काङ्ग्रेसले 19 जितेको छ, एमाले 10 सिट जितेको छ, अनि दुईटाको एलायन्स भएको छ। ठोकिदियो उसले, ठोकिदियो। अब के गर्नुभयो मलाई थाहा छैन, म त चाहिँ 6 लाख 6 करोड पैसा राखेछ, अनि उसले बाँडिदियो। उनकै वडामा कति रहेछ भने 78 वटा योजना बनाएछ 6 करोडको, उनकै वडामा चाहिँ 24 वटा रहेछ, के अरे कार्यक्रम रहेछ। एउटा चौतारो बाँकी छैन, सबै चौतारो बनाउने, बुद्धिको चाहिँ बुद्धको मूर्ति बनाउने। अनि के गर्नुभयो थाहा छ? अब यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यहाँ चलन मलाई थाहा छैन है, त्यहाँको मैले भने तपाईँहरूको विनियोजित भएको रकमको उपभोक्ता समिति बनाउँदा तपाईँहरूको सिफारिस चाहिन्छ कि चाहिँदैन? सिफारिस पनि चाहियो नि उपभोक्ता समिति दर्ता गर्नको लागि। अनि त्यो फरफराव गर्नको लागि तपाईँको सिफारिस चाहिन्छ कि चाहिँदैन? त्यहाँ चाहिँदैन। ल, उपभोक्ता समिति त सिधै अध्यक्ष गएर ठ्याक्क चाहिँ गठन गर्ने हो, अध्यक्षले सिफारिस दिने हो। ठोक्दियो उसले। दोस्रो ओली ढोकिदियो। अनि ठोकिदियो। तर कार्यविधिमै के रहेछ भने चाहिँ यो चाहिँ प्रदेश सभाको कार्यविधि त्यो चाहिँ के हो भने यो प्रदेशमा एमालेको बढी जितिया छ, एमालेको बढी जितिया छ। अनि उसलाई हेरेर त्यहाँ सुहाउने हतियार बनायो, तिमालमा आउँदा त्यो हतियारले एमाले पनि काट्यो, काट्यो नि। प्रदेशको कार्यविधिमा छ कि पहिलो वर्ष त 50% पुग्नुपर्ने हुन्छ, 50% पुगेन भने फेरि 5 दिन पछाडि अर्को बोलाउने, त्यहाँ पनि 50% पुगेन भने अर्कोचोटि चाहिँ उपस्थितिको 3/3 1/3 पास हुने भन्ने छ तपाईँको कार्यविधिमा। चौथाइले सिद्ध्याउने। त्यहाँ त के गर्यो भने पहिलोचोटि बोलायो, त्यहाँ हाम्रो साथीहरूले नजाने भनेर भन्यो। यसो कार्यविधि हेर्दा त हाम्रो साथीहरू त चिप्लिम। दोस्रोचोटि साथ उसलाई बोलायो, ऊ बोलायो 11 बजी बोलायो, 12 बजीतिर साथीहरू के पस्नु उनीहरू त्यो अगाडि गरिराखेको यो सामसुम टिपेर हिँडे। दोस्रोचोटि भयो नि। तेस्रोचोटि त अब साथीहरूले नारा जुलुस लायो नि, दिनभरि करायो, बेलुका 9 बजीतिर ठ्याक्क राखेर 12 जना बसेर हाम्रो गाउँसभा सम्पन्न। हो। त्यसपछि अब चर्को भयो नि, साथीहरू चर्को भयो, यहाँ भयो यहाँ भयो। लगभग मलाई 8-10 दिन लाग्यो, अलि मेहनत गरेँ, गाउँपालिकाका अध्यक्षलाई बोलाएँ, प्रशासकीय अधिकृतलाई बोलाएँ, अनि फेरि चाहिँ अर्को चाहिँ ऊ पनि भए, मुद्दाको तयारी पनि गरेँ, एकातिर साथीहरूले मुद्दाको तयारी पनि गरे। अनि त्यसपछि चाहिँ सबै चाहिँ जम्मा भइसकेपछि मेरो एउटै शब्द छ, तिमीले हार्छ। किनभने तिमीले हार्छ। कार्यविधिमा के छ भने गाउँ कार्य चाहिँ पालिकाले अनुमोदन गर्नु पर्यो नि, पास गर्नु पर्यो नि, उसले त्यो पनि गरेको छैन, सङ्ख्या 50 पनि पुर्याएको छैन। दुईचोटि त सङ्ख्या 50 त पुर्याउनु पर्यो नि त, 51 पो पुर्याउनु नसके त 50 त पुर्याउनु पर्यो, कसैको उपस्थिति छैन। त्यसो भए तिमीले हार्छ, अनि आऊ चाहिँ सल्लाह गरे भनेर अहिले 6 करोडको ठाउँमा कति रे 1,57,000, 1,57,000 राखेर
57,000, 1 करोड, 1 करोड 57 लाख।
के अरे 1 करोड 57 लाख राखेर गाउँ कार्यपालिकाले पारित गरेर मात्रै त्यो कार्यान्वयन गर्ने भनेर सबै वडामा विनियोजन गरेर आज उसको नि गाउँसभा हुँदैछ,
सम्पन्न भइसक्यो गाउँसभा, होइन, भइसकेको गाउँसभा आज
सम्पन्न भइसक्यो। आज चाहिँ फेरि अब उसको चाहिँ त्यहाँ पुगेको छ भनेपछि यहाँ त त्यस्तो गरेका छैन होला। त्यहाँ त हेर्नु न, बहुमतले त्यसरी गरेको छ। यहाँ पनि यो पंक्तिले चाहिँ नजितेर हाम्रो सुरेशजी र हाम्रो चाहिँ रेशमजीको पंक्तिले जित्या भए त्यसै गर्ने हो कि? अब ख्याल गर्नु होला, यो चाहिँ जनतालाई भनिदिनु पर्ने हुन्छ, त्यसपछि उहाँहरूले त्यही कटाइदिने हुन्छ, अनि यो हामी मात्रै आउँछ नि त। त्यसैले अब साथीहरू, अब आगामी कार्यकाल तपाईँहरूको सफलता रहोस्। मैले भूमिका निर्वाह गर्नुपर्ने कुरा अथवा यहाँको विकास निर्माण आदि इत्यादि सबै साथीहरूले भन्नुभएको छ। यो किताबमा राम्रो चाहिँ कार्यक्रम हालेको छ, मलाई लाग्छ यो धेरै राम्रो हुन्छ। यहाँका कर्मचारी साथीहरू पनि अब राम्रै खटेको देखेँ र अझ चाहिँ राम्रोसँग खट्नुहोस्। जनप्रतिनिधि साथीहरू, तपाईँहरूको पनि अब यो पर्फर्मेन्स देखाउने, अब यो 6-8 महिना पछाडि चुनावमा जाँदै हुनुहुन्छ, तपाईँहरू सबै जानुहुन्छ होला र तपाईँहरूको कार्यकाल मलाई लाग्छ सफल भइसकेको छ, होइन? सबै चाहिँ भइ नै सकेको छ। त्यसैले यो कार्यकाल तपाईँहरूको सफल रहोस्। अझ 6-8 महिना बाँकी छ, अझ जनताको हृदय जितेर तपाईँहरू फेरि चाहिँ निर्वाचित भएर आउनुहोस् र फेरि निर्वाचित भएर आउँदा यही पदीय हैसियतमा तपाईँहरूले बधाई दिन पाओस्। शुभकामना छ। धन्यवाद।